कमल कटोलको तर्फबाट news99np.com स्वागत छ। आज विशेष गरेर इटहरी उपमहानगरपालिकाका लक्ष्मी गौतम उपमेयरज्यू हुनुहुन्छ। विशेष गरेर उहाँले 5 वर्षमा आफ्नो कार्यकालमा इटहरी उपमहानगरपालिकामा के के विकास गर्नुभयो त भन्ने कुरा जानकारी लिन आएका छन्। स्वागत छ लक्ष्मी गौतम मिस हजुर।
धन्यवाद, नमस्कार।
विशेष गरेर लक्ष्मी गौतम मिस हजुरले 5 वर्षको कार्यकालमा शिक्षामा, स्वास्थ्यमा, यातायातमा के के विकास गर्नुभयो थोरै जानकारी गराइदिनुहोस् न हजुर।
पहिलो कुरा 5 वर्षको अवधिमा मैले स्टेप बाई स्टेप भन्दै जानुपर्छ। सबैभन्दा धेरै काम हामीले हाम्रो बजेटको 70% बजेट र 70% समय पनि हामीले पूर्वाधार, सडक पूर्वाधार योजनामा खर्च गरेका छौँ। त्यसमा मलाई लाग्छ 1 नम्बर प्रदेशमै यो सडक पूर्वाधार योजनाहरू सञ्चालन गर्ने सबैभन्दा धेरै सञ्चालन गर्ने नगरपालिकाहरूमध्ये इटहरी उपमहानगरपालिका पर्छ भन्ने मलाई लाग्छ। यो बिचमा हामीले 200 किलोमिटरभन्दा बढी कालोपत्रे सडक निर्माण गऱ्यौँ। 500 किलोमिटरभन्दा बढी हामीले ड्रेन निर्माण, ढल निकासका लागि ड्रेन निर्माणको काम गऱ्यौँ। करिब 100 किलोमिटरभित्रका साना सडकहरूलाई इन्टरलकिङ ब्लक लगाउने काम हामीले गऱ्यौँ। त्यसै गरी 700 किलोमिटर करिब सडकलाई हामीले सडक स्तरोन्नतिको काम गरेर सडक पूर्वाधार निर्माणमा हामीले यो काम गऱ्यौँ। र अन्य पूर्वाधार निर्माणमा हामीसँग वडा कार्यालय भवनहरू थिएनन्, 10वटा वडा कार्यालयका भवनहरू निर्माण गऱ्यौँ। दुईटामा सर्न बाँकी छ, अरू हामीले सारिसक्यौँ। त्यसै गरी हामीले 14वटा आधारभूत स्वास्थ्य केन्द्रका भवनहरू निर्माण गऱ्यौँ। अरू बाँकीमा त्यो हिजोको साबिकको गाविस भएकोले त्यहाँ स्वास्थ्य केन्द्रहरू थिए। त्यसरी अहिले हामी 20वटा वार्डबाट आधारभूत स्वास्थ्य सेवा सञ्चालन गर्ने अवस्था बनाएका छौँ। शिक्षा क्षेत्रको पनि तपाईँले मलाई भन्नुभयो, शिक्षा क्षेत्रमा हामीले 2 तले 2 कोठे र 4 कोठे बिल्डिङ गरेर जम्मा 48वटा कोठा मात्रै हामीले पूर्वाधारको मात्रै कुरा गर्दा हामीले त्यति निर्माण गऱ्यौँ। त्यो सँगसँगै शिक्षा क्षेत्रमा असाध्यै धेरै हामीले चाहिँ सुधार गरेका छौँ। शिक्षामा गरेका कामहरूमा हामीले आइसिटी ल्याबहरू, विद्यालयहरूमा अन्य चाहिँ स्मार्ट कक्षाहरू सञ्चालन गर्ने, नगरपालिकामा बसी बसी मेयरले, उपमेयरले, शिक्षा शाखा प्रमुखले दूर अवलोकन पद्धति भन्छ, त्यहीँबाट हरेक विद्यालयलाई अनुगमन गर्न सकिने ती आफैबाट त्यो सिस्टमबाट गऱ्यौँ। सबैमा यी हाजिरीको व्यवस्था गऱ्यौँ। सबै विद्यालयमा एउटै कलर, पहेँलो कलर लगाउने काम गऱ्यौँ। विद्यालयको खेल मैदानहरूलाई पुर्ने र स्तरोन्नति गर्ने काम गऱ्यौँ। शिक्षा सुधार कार्ययोजना निर्माण गऱ्यौँ। त्यसै गरी शिक्षकहरूको दरबन्दी मिलानको काम गऱ्यौँ। निजी क्षेत्रको शिक्षा क्षेत्रको कुरा गर्ने हो भने हामीले शुल्क निर्धारणको काम गऱ्यौँ, विद्यालय वर्गीकरणको काम गऱ्यौँ। असाध्यै धेरै कामहरू शिक्षा क्षेत्रमा भएको छ। अब स्वास्थ्यको कुरा गर्दा मैले अघि आधारभूत स्वास्थ्य केन्द्रको कुरा गरेँ। हामी निर्वाचित भएर आउँदाखेरि इटहरीमा राम्रो अस्पताल त के कुरा, एउटा प्राथमिक स्वास्थ्य केन्द्र मात्रै थियो इटहरीमा। त्यसलाई हामीले 15 शय्याको अस्पताल कानुनले हामीलाई 25 शय्याकोसम्म बनाउन दिन्थ्यो। हामीले तत्काल 15 शय्याको बनाउने र हाम्रो कार्यकालको अन्तिमसम्ममा 25 शय्याको बनाउने लक्ष्य राख्ने भनेर हामी कार्ययोजना बनायौँ र त्यो कार्ययोजना अनुसार हामीले 15 शय्याको अस्पताल बनायौँ। त्यसमा ओपिडी, इमर्जेन्सी 24 घन्टा सेवा सञ्चालन गर्ने, अनि भिडियो एक्सरेहरू, डिजिटल एक्सरेहरू, ल्याबको स्तरोन्नति गर्ने, बर्थिङ सेन्टरको स्तरोन्नति गर्ने, यो कामहरू हामीले तत्कालै हामी गएको 1-1.5 वर्षमा सुरुवात गरेका थियौँ भने अब अहिले हामी 25 शय्याको अस्पताल सञ्चालन गर्न सक्ने गरीको 23 कोठे 3 तले भवनको काम अहिले हामीले सक्न लागेका छौँ। अब आउने जनप्रतिनिधिहरूले त्यो अस्पताललाई सुचारू गर्नुहुन्छ र त्यसमा हामी अब अपरेसन थिएटर राख्छौँ, त्यसै गरी आइसियु कक्ष राख्छौँ, भेन्टिलेटर कक्ष राख्छौँ, अनि डायलासिस सेवा सञ्चालन गर्छौँ, त्यसै गरी थेरापी सेन्टर सञ्चालन गर्छौँ। यी सेवाहरू अब हामीले यो आर्थिक वर्षमा थप गर्ने गरी हामी संरचना 3 तले बिल्डिङ हामी बनाइरहेका छौँ भने स्वास्थ्य क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा तपाईँले अहिले मलाई सोध्नुभएको खास गरी यो 3टा क्षेत्रको काम सोध्नुभयो। यसमा हामीले असाध्यै धेरै राम्रो काम गरेका छौँ। विभिन्न सामुदायिक भवनहरू, विभिन्न मन्दिरहरू, अनि त्यो सँगसँगै हामीले ठुला पुलहरू 6वटा पुल बनायौँ, मजौला खालका पुलहरू हामीले 13वटा बनायौँ, साना कलभर्टहरू हामीले 101वटा बनायौँ यो अवधिमा। भने हामीले पूर्वाधार निर्माणमा यो छोटो अवधिमा करिब करिब 5 वर्षको अवधि भए पनि सुरुको 1-1.5 वर्ष कर्मचारी पनि थिएन, लथालिङ्ग अवस्था थियो, कानुन पनि थिएन। 1 वर्ष 1.5 वर्ष त हामीलाई त्यहाँ गएपछि ती सबै चिजहरू व्यवस्थापन गर्नलाई समय लाग्यो। त्यसपछि हामीले काम सुरुवात गऱ्यौँ। 2-2.5 वर्ष राम्ररी अरू प्राइभेट अस्पतालहरू पनि ठुल्ठुला भएको ठाउँमा पनि इटहरीमा हामीले उच्च स्तरको कोभिड व्यवस्थापनको काम गऱ्यौँ।
जस्तो विशेष गरेर इटहरी उपमहानगरपालिका लक्ष्मी गौतम मिस हरेक क्षेत्रलाई पर्यटकहरूले चाहिँ एकदमै राम्रो किसिमको त्यो ठाउँलाई विकास गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै गरेर इटहरी उपमहानगरपालिकामा चाहिँ पर्यटकका लागि त्यस्तो विकास गर्नै पर्ने, पर्यटकले यो क्षेत्रलाई चाहिँ केही त्यस्तो दिने त्यस्ता ठाउँहरू छन् र ती क्षेत्रलाई चाहिँ के के विकास गर्नुभयो त लक्ष्मी गौतम मिस, थोरै जानकारी गराइदिनुहोस् न हजुर।
पहिलो कुरा, हामीसँग इटहरीमा धेरै पर्यटकीय क्षेत्रहरू छैनन्। त्यस्ता आफैमा प्राकृतिक पर्यटकीय पूर्वाधारहरू त्यस्ता विकास गरेर लानुपर्ने एउटा तालतलैया मात्रै छ। त्यो तालतलैयाको स्तरोन्नतिको लागि हामीले निकै कामहरू गऱ्यौँ। तालतलैया अहिले अब हिउँद महिनामा पिकनिकको सिजनमा हो भने त त्यहाँ 500-600 वटा पिकनिकका स्पोटहरू हुन्छन्, एकदमै धेरै मान्छेहरू आउँछन्। बर्खामा अलिकति कम हुन्छ। तालतलैयाको विकासका लागि त्यसलाई कसरी चाहिँ स्तरोन्नति गर्ने भन्नका लागि हामीले केही कामहरू गऱ्यौँ। त्यो सँगसँगै पर्यटकीय क्षेत्रको विकासका लागि हामीले अहिले बहुजातीय सङ्ग्रहालय सुरु गरेका छौँ। त्यो बन्दैछ, त्यो एउटा राम्रो पर्यटकीय क्षेत्र बन्छ। त्यसै गरी हामीले अहिले एक नम्बर प्रदेशमै यो पर्यटकीय क्षेत्र त होइन, फोहोर मैला प्रशोधनको काम सुरुवात गरेका छौँ। त्योबाट ग्यास र मल उत्पादन हुन थालेको छ। अब फोहोर व्यवस्थापनको काम गरेको, तर आफैमा अन्य पालिकाहरूले नगरेकोले गर्दा त्यहाँ विद्यार्थीहरू आउने, बाहिरबाट आउनेहरू पनि त्यहाँ हेर्न जाने कसरी गरेको रहेछ भनेर त्यो आफैमा अहिले पर्यटकीय क्षेत्र पनि बनेको छ क्या। हुनलाई फोहोर हो, फोहोर व्यवस्थापनको काम हो, तर बाहिरबाट धेरै मान्छेहरू आएपछि आन्तरिक पर्यटकहरू असाध्यै धेरै आउने भएकोले त्यो पनि त्यस्तो भएको छ। त्यसका अलावा इटहरीमा होटल व्यवसाय क्षेत्र उहाँहरूलाई कसरी मर्यादित बनाउने, कसरी बाहिरबाट आउने पाहुना मैत्री बनाउने भन्ने कुरा होटल व्यवसायीहरूसँग बसेर हामीले त्यसको चाहिँ उचित व्यवस्थापनको काम कोभिडका कारणले पनि हामीले गर्नुपर्ने जति कामहरू गर्नुपर्ने त्यति सकेनौँ। र अवधिको हिसाबले हेर्ने हो भने 3-3.5 वर्ष मात्रै हाम्रो कामको अवधि हामीले पाउँछौँ मूल्याङ्कन गर्दा, र यो अवधिमा असाध्यै धेरै काम भयो र राम्रो काम भयो भन्ने लाग्छ।
जस्तो लक्ष्मी गौतम मिस इटहरी उपमहानगरपालिका उपमेयरज्यू, जस्तो कोभिड-19ले विश्वभरि समस्या ल्याउँदा इटहरी उपमहानगरपालिकामा चाहिँ कस्ता कस्ता समस्या आए र त्यसलाई कुन तरिकाबाट समस्यालाई चाहिँ सजग तरिकाले अगाडि बढाइदिनु भयो जनताका लागि, र जुन कोभिडको समस्याबाट त्यस्तो दयनीय अवस्था चाहिँ कतिको झेल्नु पर्यो इटहरी उपनगर महापालिकाले?
कोभिडको समस्या आएपछि हामीलाई निकै ठुलो समस्या भयो सुरुको बेलामा। किन समस्या भयो भने अरू ठाउँमा जस्तो धरानमा, विराटनगरमा कोभिड व्यवस्थापन गर्न अलिक सजिलो थियो, त्यहाँ ठुला अस्पतालहरू थिए। हामीसँग ठुलो अस्पताल नभएको कारणले हामीले क्वारेन्टाइन बनाउनु पर्यो, आइसोलेसन सेन्टर बनाउनु पर्यो। एकदमै यो इटहरी चाहिँ बढी हाम्रो चाहिँ मजदुरहरू बस्ने फ्याक्ट्री एरिया पनि भएकोले गर्दा मजदुरहरू बसोबास गर्छन्, पहाडी जिल्लाबाट आएर बसोबास गर्छन्, बच्चाहरू पढाउनलाई मान्छे बसोबास गर्छन्। मान्छेहरू घर घरमा भोकै मर्ने स्थिति आयो। कामहरू सबै लकडाउन भइसकेपछि, कामहरू बन्द भएपछि, उद्योग कल कारखानाहरू पनि बन्द भइसकेपछि बजारमा पसलहरूमा काम गर्ने मान्छेहरूको पनि निकै ठुलो साना पसलहरू ठेलाहरूमा बेच्ने, चना चटपटे बेचेर फुटपाथमा व्यापार गरेर खानेहरू पनि ठुलो पङ्क्ति रहेछ। त्यो सब चिज बन्द भएपछि उनीहरू भोकै बस्ने स्थिति आयो। हामीले 29,000 नागरिकलाई राहत वितरण गर्न पर्यो नगरपालिकाले। मलाई लाग्छ देशैभरिमा काठमाडौँपछि दोस्रो पालिका हौँ हामी राहत वितरण गर्ने पालिका। राहत वितरण गऱ्यौँ। त्यसै गरी 100 बेडको क्वारेन्टाइन निर्माण गरेर हामीले क्वारेन्टाइन सञ्चालन गऱ्यौँ, आइसोलेसन सञ्चालन गऱ्यौँ। अनि डक्टरहरू लिएर घर घरमा गएर कोभिडका बिरामीहरूलाई हेर्ने, उनीहरूलाई घरमै पनि उपचार गर्ने कामहरू गऱ्यौँ। अब म आफै त म फुर्सद एकछिन पनि बस्न नचाहने, घर घरमा बसेका होम आइसोलेसनमा बसेका नागरिकहरू बिरामी हुँदाखेरि, साह्रो हुँदाखेरि मलाई फोन गर्नुहुन्थ्यो। म जङ्गलमा गएर गुर्जो खोजेर, गुर्जो काटेर पोका पोका बनाएर बिरामीहरूको घर घरमा पुर्याउन जाने म एउटा यस्तो चाहिँ जनप्रतिनिधि हुँ। मैले त्यो बेलामा सुरुमा होम आइसोलेसनमा राख्न सरकारले अनुमति दिएको बेलामा होम आइसोलेसनमा राख्न थालेको दुई चारजना मान्छेहरूलाई उनीहरूलाई छरछिमेकीहरूले आफ्नो घरमा बस्न दिएनन्, घरमा आगो लगाइदिन्छु भने एकदमै ठुलो विद्रोह भयो समाजमा। त्यस्तो बेला गाउँघरमा गएर, समुदायमा गएर उनीहरूसँग बसेर छलफल गरेर भोलि तपाईँहरूलाई पर्यो भने पनि दिनुपर्छ, उहाँहरूलाई बस्न दिनुपर्छ भनेर वातावरण बनाउने, समुदायका मान्छेहरूलाई कन्भिन्स गर्ने अनि त्यो खालको मान्छेलाई चाहिँ आफ्नै परिवारमा आफ्नै घरमा एउटा कोठामा बस्ने वातावरण बनाउने कुरा मैले एकदमै धेरै मेहनत गरेँ। त्यसरी होम आइसोलेसनमा मान्छे बस्न थालिसकेपछि छिमेकीहरूले पनि ओए कोरोना तपाईँ त झ्याल बन्द गर, ढोका बन्द गर, छतमा नआइज भनेर दुर्व्यवहार गर्ने खालको चलन थियो। म धेरै बिरामीहरूको घर घर आफै पुगेँ, डक्टरहरूको टिम लिएर, केही औषधिहरू लिएर, केही फलफुलहरू आफै मैले व्यक्तिगत रूपमा किनेर लिएर गएँ। नगरपालिकाको स्रोतबाट पनि लगिनँ मैले लगेको फलफुलहरू त्यति बेला जाँदाखेरि। अनि घर घरमा भेट्न गएँ, बिरामीलाई बाहिर आँगनमा गयो, गेटमा गयो, अनि बिरामीलाई बाहिर यसो बरन्डामा बोलायो, अनि तलैबाट उहाँसँग बोल्यो, अनि वरिपरिको छरछिमेकीहरूलाई बोलायो, उहाँलाई कति अप्ठ्यारो होला, तपाईँहरूले बोलाउनु भएको छ कि छैन, के छ भनेर सोध्नु भएको छ कि छैन, माया बाँडिदिनुहोस्, प्रेम बाँडिदिनुहोस्, केही उहाँलाई घरमा खानेकुरा छैन पसलबाट किनेर ल्याइदिनुहोस्, पछि उहाँले तिर्नुहुन्छ भनेर यसरी छरछिमेकीहरूमा पनि एउटा चाहिँ इन्ट्रेक्सन मैले गरिसकेपछि अघिल्लो पटक अघिल्लो दिन ए कोरोना झ्याल बन्द गर, ढोका बन्द गर भन्ने छिमेकीहरू भोलिपल्ट चाहिँ घरमा दुध ल्याएर गेटमा झुन्ड्याइदिएछन्, उनीहरूको घरमा फलेको घिनौला ल्याएर मेरोमा झुन्ड्याइदिएछन्, अनि छिमेकीहरूले मलाई माया गरे भनेर यसरी चाहिँ पीडितहरूले भन्नुहुन्थ्यो। यसरी म करिब करिब 200 जति कोरोना पीडितहरूको घरमा पुगेँ। त्यसपछि एकैचोटि यति ठुलो सङ्ख्या बढ्यो कि एकै दिनमा 40 जना 50 जना सङ्ख्या पोजिटिभ आउन थालेपछि चाहिँ अनि साध्य भएन र मैले छोडेँ त्यो काम। त सुरुको बेलामा होम आइसोलेसनमा मान्छेलाई बस्नै नदिने, बसेकालाई पनि छरछिमेकीले दुर्व्यवहार गर्ने, सहयोग नगर्ने, परिवारले पनि सहयोग नगर्ने खालको वातावरण थियो। त्यो वातावरणलाई कसरी चाहिँ एउटा कोरोनासँग चाहिँ लडिरहेको मान्छेलाई कसरी सामाजिक रूपमा यसलाई स्थापित गर्ने यो चिजलाई भन्ने, ती नागरिकहरूलाई कसरी मनोबल उच्च बनाउने, कसरी उनीहरूको आत्मबल दह्रो बनाउने भन्ने काममा मैले आफैले समुदाय स्तरमा गएर पनि काम गरेँ। नगरपालिकाको तर्फबाट पनि हामीले असाध्यै धेरै कामहरू गऱ्यौँ। पछि खोपहरूको सुरुवात भयो, खोप लगायौँ र एउटा अहिले कोभिडलाई हामीले हामीभन्दा ठुला पालिका धरान ठुलो बिपिकाइज भएको ठाउँ विराटनगरमा कोशी अस्पताल तपाईँहरूको मिडिया मार्फत जनताको बिचमा पुग्ने जुन वातावरण दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त हजुर, लक्ष्मी गौतम, धन्यवाद छ हजुर।